कथा भने अत्यन्तै मजबुत र नयाँ कथा छ। यस अर्थले नेपाली साहित्यमा विशेष गरी न्याय क्षेत्रको कथालाई बोकेर एउटा उपन्यास हामी सबैले प्रेमका साथ पढ्नेछौँ। आजका लागि यो उपन्यासको पुस्तक विमोचन गरिदिनु भएकोमा प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। पनि उहाँको निकै ठुलो अभिनन्दन हो, अनुष्ठान हो, अभ्यर्थना हो, उहाँले त्यो बुझ्नु भएको छ। मागेर पाइँदैन, दिने हो। राधेश्याम दाईले यो पुष्प।
आजको यो राजेन्द्र वाग्लेज्यू उपन्यासकार भन्नु पर्यो उहाँलाई, उहाँको अन्तिम छालको लोकार्पण समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथि सर्वोच्च अदालतका पूर्व न्यायाधीश ईश्वर खतिवडाज्यू, डायसमा हुनुभएका हाम्रो प्रमोदजी हुनुहुन्छ, त्यसपछि अब नेपालको वरिष्ठ कलाकार भन्नुभयो सरोजज्यू, प्रकाशकज्यूहरू, यहाँ उपस्थित लेखकज्यू र उद्घोषकज्यू पनि निकै चर्चित र निकै क्षमतावान हुनुहुँदो रहेछ। त्यसैले पनि उहाँलाई पनि सम्बोधन भयो म तर्फबाट। र त्यसपछि यहाँ उपस्थित हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, एक डेढ महिने, एक सवा महिने भयो होला राजेन्द्रजी मकहाँ जानुभएको। मकहाँ गएर जानुभयो। अब अदालतको हामी चाहिँ अफिसरहरूलाई, हाइऱ्याङ्कै अफिसरलाई पनि स्टाफ भन्छौँ होइन हाम्रो बोलीमा। अनि आजभन्दा 15-20 दिन अगाडि नै दिएको होला, मैले त भेट्ने बित्तिकै सबै पढिहालेको थियो, सबै पढेँ होइन। अनि आज पनि यसो हेर्दै आएँ, अब मनमा एउटा छाप उपन्यासको त परिहाल्यो। अनि त्यो उपन्यासको भ्यालु के भन्दाखेरि मैले पढेर त्यसबाट मैले के पाएँ त्यो एनालाइसिस त आफ्नो ठाउँमा छ। त्यो उपन्यासको चाहिँ प्रमोदजीबाट, प्रमोद प्रधानबाट जो एउटा समालोचन जस्तो गरेर त्यसको मूल्याङ्कन गरेर ल्याएपछि त मलाई के लाग्यो भने ओहो, यो त मैले पढ्न त पढेछु, सरल पढेछु, यो त उहाँले त्यसको सबै इनसाइड आउट सबै बताउँदाखेरि त मलाई असाध्यै यसको अति वेट रहेछ, धेरै नै यो चाहिँ उत्कृष्ट रहेछ भन्ने मलाई झन् थप त्यस्तो लाग्यो, फिल भयो। शब्द चयन गरेको ठेट नेपाली भाषाहरू, वर्डहरू त्यो चाहिँ राखेको त्यस्तो चाहिँ मैले पाएँ। अब सही कुरा हो, जनताले, आम जनताले न्यायपालिकाले के गर्छ, न्यायपालिकाका न्यायाधीशहरूको कस्तो दिनचर्या हुन्छ, उनका जीवनशैली कस्तो हुन्छ, हुन्छ नि कोही त बदमास खालको न्यायाधीश पनि हुन्छ नि, हुँदैन भन्न सकिँदैन नि होइन, एकदम कम पर्सेन्टमा हुन्छ होइन। अब कोही अति असल न्यायाधीशहरू पनि हुन्छन्, महिला न्यायाधीशहरू पनि छन्, पुरुष न्यायाधीशहरू पनि छन्, त्यसैमा जीवन बिताउने पनि छन्। एक जमाना थियो जहाँ तल चाहिँ त्यो ओछ्याएको उसमा गलैँचा अथवा के माथि बसेर सानो एउटा डेस्क जस्तो टेबल राखेर त्यहाँ बाँसको कलमले लेख्ने त्यो बेला पनि थियो जुडिसियरीको अदालतको। अब आज एउटा चाहिँ सम्पन्न एकदम ल्यापटप र कार आउने बित्तिकै पहिले ल्यापटप र गाडी दिने न्यायपालिकाको अवस्था पनि छ। यो भित्र अनि न्यायपालिका भनेको अपरिहार्य चिज हो, कुनै पनि मुलुकको लागि नभई नहुने, अन्याय पर्यो भने न्याय दिने संस्था। त कहिलेकाहीँ अन्याय भयो भने चाहिँ के हुन्छ, न्याय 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 हुँदा त ठिकै छ, अन्याय यो सब जनताले त जान्न चाहन्छ, निश्चित हो अदालतको बारेमा जनताले जान्न चाहन्छ। तर मलाई अहिले के लाग्यो भने राजेन्द्रजीले जे लेख्नुभयो, उहाँले आँट गरेर हिम्मत गरेर 25 वर्षसम्म आफूले न्यायपालिकामा काम गरेर पाएको अनुभूति, भित्रको फिलिङ, अब जुन भावनाहरू छ त्यसलाई उहाँले चाहिँ प्रकट गर्नुभयो, उहाँले देखाउनुभयो, एउटा अलिकति साहस पनि गर्नुभयो।
कतिपय मान्छेले त्यो लेख्न पनि चाहँदैन, अलिकति साहस पनि गर्नुभएको छ यो कुरा। अर्को कुरा चाहिँ जनतालाई देखाइदिने कुरा, न्याय क्षेत्रमा यस्तो छ है भनेर देखाउने काम पनि उहाँले त्यो गर्नुभएको छ, होइन? गर्नु पनि पर्ने हो। एउटा त सरसरी लेख्ने कुरा आउँछ, अर्को चाहिँ इमेजिनेरी उपन्यासहरू लेख्दाखेरि एउटा इमेजिनरी हुन्छ, एउटा चाहिँ के भन्दाखेरि मान्छेले कल्पना गर्छ। जस्तो भनौँ न साइन्टिफिक वर्ल्डको उपन्यासहरू अथवा एलियनका उपन्यास पनि होलान्, एलियनका छोरा बुहारी देखाएर उपन्यास पनि लेखिएला, एउटा वास्तविक कुराको उपन्यासहरू पनि हुन्छ, विविध हुन्छ। सोसाइटीमा जे देख्छ मान्छेले, जे देखेको छ, जे थाहा पाएको हुन्छ, त्यसैलाई नै चाहिँ के भने शब्द, भाषा, लय सबै मिलाएर त्यसलाई चाहिँ एउटा के भने स्वादिष्ट रूपमा देखाउन सक्ने गर्यो भने साहित्यिक रूपमा उपन्यास हुने हो। न्याय क्षेत्रमा एकदमै कम छ, एकदमै कम छ। एउटा जजको लाइफ कस्तो हुन्छ, एउटा महिला न्यायाधीशको लाइफ कसरी हुन्छ, एउटा न्यायाधीशले आफ्नो जीवनमा कति मेहनत गरेपछि मात्रै न्यायाधीश हुन्छ, त्यसै न्यायाधीश त हुन पाइँदैन। त्यो त टेक्निकल क्षेत्र हो, यो सरसर पढे जस्तो त होइन, त्यसमा कानुन पढ्नुपर्छ, मेहनत गर्नुपर्छ। अब भनौँ न हजारौँ कानुनका पुस्तकहरू नेपालको नभएर बाहिर विदेशको, भारतको, चाइनाको, नेपाल, भारत, उसको सात समुद्र पारीका जति पनि कन्ट्रीहरूका त सबैका कुरा सीमै नै छैन, अथाह छ। त्यो अध्ययन गर्नुपर्ने क्षेत्र हुन्छ त्यो क्षेत्र। त्यसैले त्यसको बारेमा एउटा नयाँ कुरा यो आयो, यो उपन्यास एउटा नयाँ मान्छेलाई, नयाँ पिँढीलाई पनि नथाहा पाउनेहरूलाई ए यस्तो हुँदो रहेछ न्यायालयमा। न्यायालयमा एउटा जजले काम गर्न जाँदाखेरि उसले नै स्वयं न्यायाधीशले नै न्याय जसले दिन्छ त्यसैले अन्याय भोग्न पनि पर्दो रहेछ त्यहाँ त भन्ने एउटा मान्छेलाई चेतना पनि हुन्छ। त्यो सबै कुराहरू चाहिँ हुन्छ। र मलाई अर्को कुरो के छ भने लाइफको बारेमा लेख्दाखेरि उहाँले जसरी एउटा सौरभ भन्ने पात्र, मलाई अघि ईश्वरजीले नै भन्नुभयो, ईश्वर श्रीमानले फ्याक्टर के उहाँले भन्नुभयो, मलाई त उहाँ नै हो जस्तो लाग्यो भनेर प्रमोदजीले पनि त्यही भन्नुभयो, मलाई पनि त्यही लाग्यो। सुरु यसो हेर्दाखेरि त ठ्याक्कै मैले त राजेन्द्र वाग्लेलाई नै सौरभ देखेँ, ठ्याक्कै त्यसै हेर्दै एउटै व्यक्ति हो जस्तो पढ्दाखेरि ऊ हिँड्दै रहेछ भने राजेन्द्रजी नै हिँडेको फिल भयो। पढ्दाखेरि राजेन्द्रजी नै हिँडिरहनु भएको छ, राजेन्द्रजी नै बोलिरहनु भएको छ। र एउटा हुन्छ नि दुःख मान्छेले पहिले जो पुरानो बेला थियो नि, समय थियो पहिले पहिले, अहिलेको जस्तो छैन नि। अहिले मान्छेले के गर्छन् भने बाबुआमाले छोराछोरी जन्मिने बित्तिकै पहिले स्कुल कहाँ, बच्चा पेटमै हुन्छ, स्कुल कहाँ, कहाँ पढाउने, के गर्ने, कसरी पढाउने, के कुन कुन कलेजमा कहाँ उ गर्ने, कुन स्कुलमा लाने, त्यो अहिले हुन्छ। त्यो योजना पहिले थिएन। आमा बाउले भात पकाइदियो बस्यो, त्यही सामान्य स्कुलमा गए पढे, प्राथमिक स्कुल भन्ने हुन्थ्यो, त्यहाँ जान्थे, पढ्थे, आउँथे। त्यसको कुनै न योजना थियो न केही थियो। त्यो बेलामा कति दुःख पाएको देखाएको छ सौरभले। पानीमा डुबेर बगेर नदीमा जानुपर्ने, अनि त्यसपछि पढ्ने पैसा नहुने, दुई तिनवटा सिन यति मार्मिक सिन छ। अब ऊ जाँच दिन गइरहेछ, उसको टेस्ट इक्जाम छ। अब गाउँको मान्छेहरू आएर चाहिँ पानीको पैसाले पानी गाड्ने भनेर कल ल्याएर ऱ्याक ऱ्याक्ती पारेर उसलाई जाँचै नदिन जाने जस्तो गरेर घरको चाहिँ तामा गाग्री साग्री सबै बोकेर लिएर पछि मात्रै उसलाई चाहिँ त्यहाँ जान दिए। त्यो पढ्न उसले चाहिँ पायो होइन। त्यो वास्तवमा त्यो सिन हाम्रो सोसाइटीमा छ। त्यो गर्ने मान्छेहरूले नबुझेको, यो केटाको जाँच छ, अहिले जाँच दिन जाओस् भन्ने त्यो फिलिङ नभएको त्यो हाम्रो सोसाइटीमा त्यस्तो छ। ए पहिलेको मान्छेले त तपाईँहरूमध्ये धेरै होला, धेरै दुःख गरेर पढेका छन्, धेरै दुःख गरेर एकदम पढाइको लागि पढ्न चाहनेले मात्रै पढ्यो त्यो छ। फेरि त्यसपछि पढ्नेको लागि पोखरामा बसेको आफ्नो घर बेचेर लगेको पैसा बिचैमा उसको त्यो एक्सिडेन्ट हुन्छ, के हुन्छ, हराएर बेपत्ता हुन्छ। प्रेमिका पनि छुट्छे, मन पराएको केटी। लाइफ त यति ट्रबलसम देखिएको छ। यति त्यति गर्दा गर्दै पनि दुःख गरेर सम्झौता गरेर भ्रष्टाचार गर्छु, मनपर्दी खान्छु भनेर त त्यो मान्छे गएन नि। सङ्घर्ष गरिरह्यो, आफ्नो क्लिन लाइफ देखाउन खोजिरह्यो।
राम्रो चरित्र देखाउन खोजिरह्यो। त्यसपछि नेपालमा नसकेर हरेक नेपालीले आफ्नो काबुलियत देखाउनलाई चाहिँ कि प्रधानमन्त्रीको छोरो हुनुपर्ने कि पहिलेका पुस्ताका छोराछोरी हुनुपर्ने, त्यस्ता व्यक्तिका चाहिँ हुन उसका चाहिँ बलिया बाङ्गा बेसरी सम्पत्ति पुग्नेका छोराछोरीले सम्पत्ति दिएर देखाएर अनि त्यहाँबाट पद पाउनुपर्ने। मलाई चाहिँ सुरुमा भाषा राम्रो लागेको थियो, उखान टुक्का इत्यादि सबै मलाई राम्रो राम्रो लागेको थियो। अनि मैले त्यो एउटा न्यायाधीशको आँखाले हेरेँ, sir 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 गरेँ। हो, नेपालको अदालतमा महाअभियोग पनि लाग्छ। एउटा न्यायाधीशले अलिकति रिभोल्ट गर्यो भने, विद्रोह गर्यो भने, म एउटा देखेको आनन्द मोहनजीलाई कसलाई थ्रिटेन यसो गरिनस् भने महाअभियोग भन्ने त यहाँ त चलनै छ। अब नभन्दै कि चोलेन्द्र शमशेरले पनि महाअभियोगै पाए, अरूलाई पनि कामै हेर्न बन्द। त्यो महाअभियोगको ठ्याक्क उठाइदिएपछि कामै गर्नलाई रोकिने त्यो जजले कामै गर्न पाउँदैन। र धन्यवाद पनि दिन्छु, समाजमा एउटा नयाँ कुरा ल्याएकोमा।